यस भिडियोभित्र तपाईले पाउन सक्नुहुन्छ शिक्षा नियमावली 2059 अनुसार राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको गठन, पदावधि, सचिवालय, काम कर्तव्य अधिकार तथा थप पाठ्यसामग्री तथा पाठ्यपुस्तक प्रयोग गर्ने स्वीकृति, विद्यालयले अध्यापन गराउने ऐच्छिक विषयको स्वीकृति आदि। आउन सुरु गरौँ। राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद यो चाहिँ शिक्षा नियमावलीको परिच्छेद 7 मा उल्लेख गरिएको छ। पाठ्यक्रम निर्माण तथा मूल्याङ्कन गर्ने सम्बन्धमा नीति निर्धारण गर्नको लागि देहायका सदस्य रहेको राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद रहनेछ, जसमा 17 सदस्य रहेका छन्। अथवा 17 सदस्यीय एउटा परिषद रहनेछ, जुन परिषदको अध्यक्ष शिक्षा मन्त्री वा राज्य मन्त्री रहनेछन्। सीमराम अथवा शिक्षा मन्त्री वा राज्य मन्त्री चाहिँ राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको अध्यक्ष हुनेछन्। सदस्य राष्ट्रिय योजना आयोगको शिक्षा हेर्ने सदस्य, मन्त्रालयको सचिव सदस्य, सहसचिव मन्त्रालयको उच्च शिक्षा तथा शैक्षिक व्यवस्थापन महाशाखाको सदस्य रहने व्यवस्था छ। त्यसैगरी केन्द्रको महानिर्देशक सदस्य, कार्यकारी निर्देशक शैक्षिक जनशक्ति विकास केन्द्रको सदस्य, निर्देशक अनौपचारिक शिक्षा केन्द्रको सदस्य, परीक्षा नियन्त्रक परीक्षा नियन्त्रण कार्यालयको सदस्य, निर्देशक पाठ्यक्रम विकास केन्द्र त्रिभुवन विश्वविद्यालयको सदस्य, त्यसैगरी पाठ्यक्रम प्रमुख उच्च माध्यमिक शिक्षा परिषदको सदस्य, शिक्षाशास्त्र संकायका पाठ्यक्रम सम्बन्धी विशेषज्ञ सदस्य, प्रमुख पाठ्यक्रम विकास केन्द्र नेपाल संस्कृत विश्वविद्यालयको सदस्य, पाठ्यक्रम सम्बन्धी विशेषज्ञहरूमध्ये मन्त्रालयबाट मनोनित एकजना सदस्य, विद्यालय शिक्षामा ख्यातिप्राप्त शिक्षाविदहरूमध्ये मन्त्रालयबाट मनोनित सदस्य 2 जना, प्रतिनिधि शिक्षक युनियन केन्द्रीय समितिको सदस्य र कार्यकारी निर्देशक पाठ्यक्रम विकास केन्द्रको सदस्य सचिव रहने व्यवस्था छ। यसरी शिक्षा मन्त्री तथा राज्य मन्त्री चाहिँ अध्यक्ष रहने व्यवस्था छ भने पाठ्यक्रम विकास केन्द्रको कार्यकारी निर्देशक, है यो कुरालाई हामीले याद गरौँ, पाठ्यक्रम विकास केन्द्रको कार्यकारी निर्देशक चाहिँ सदस्य सचिव रहने व्यवस्था छ। यसरी जम्मा 17 सदस्यीय राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको व्यवस्था शिक्षा नियमावली 2059 परिच्छेद 7 ले गरेको छ। यस सम्बन्धी थप कुरा, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको बैठकमा सम्बन्धित विषयका बढीमा 3 जना विशेषज्ञलाई, यहाँ हामी यसको यो कुरालाई याद गरौँ, बढीमा 3 जना विशेषज्ञलाई पर्यवेक्षकको रूपमा भाग लिन आमन्त्रण गर्न सकिन्छ। त्यसैगरी मनोनित सदस्यहरूको पदावधि 4 वर्षको हुनेछ र यसरी यहाँ जति मनोनित सदस्य रहनेछन् तिनीहरूको पदावधि चाहिँ 4 वर्षको रहने भनेर यहाँ उल्लेख गरिएको छ। त्यसैगरी राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको सचिवालयको काम चाहिँ पाठ्यक्रम विकास केन्द्रले गर्दछ। राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको सचिवालयको काम कसले गर्दछ त भन्दा पाठ्यक्रम विकास केन्द्रले गर्छ। राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको बैठक सम्बन्धी कार्यविधि चाहिँ सो परिषद आफैले निर्धारण गरे बमोजिम हुनेछ। र अब लागौँ राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको काम, कर्तव्य र अधिकार। विद्यालयमा लागू गरिने पाठ्यक्रम तथा पाठ्यपुस्तक निर्माण गर्ने सम्बन्धमा नीति निर्धारण गर्ने, विद्यालयमा लागू गर्ने पाठ्यक्रम तथा पाठ्यपुस्तक निर्माण गर्ने सम्बन्धमा नीति निर्धारण गर्ने काम, यो नीति निर्धारण गर्ने काम राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको रहेको छ। त्यसैगरी पाठ्यक्रम निर्माणको लागि आवश्यकता अनुसार विषय समिति वा उपसमिति गठन गर्ने काम, है विषय समिति वा उपसमिति गठन गर्ने काम पनि राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको रहेको छ। अर्को काम छ पाठ्यक्रम तथा पाठ्यपुस्तकको स्वीकृति गर्न नेपाल सरकार समक्ष पेश गर्ने। स्वीकृति दिने काम चाहिँ नेपाल सरकारले गर्छ है, स्वीकृति दिने काम चाहिँ नेपाल सरकारले, तर स्वीकृतिका लागि पेश गर्ने काम चाहिँ राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले गर्दछ। त्यसैगरी पाठ्यक्रम परिमार्जनको नीति तथा प्रक्रिया स्वीकृत गर्ने, परिमार्जन कसरी गर्ने भन्ने सम्बन्धमा नीति तथा प्रक्रिया स्वीकृत गर्ने काम पनि राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको रहेको छ। र अर्को काम छ पाठ्यपुस्तक लेखन स्वीकृति तथा प्रयोग सम्बन्धमा नीति निर्धारण गर्ने है। पाठ्यपुस्तक लेखन सम्बन्धमा अनि स्वीकृति सम्बन्धमा र प्रयोग सम्बन्धमा नीति निर्धारण गर्ने काम पनि राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको हो। त्यसैगरी पाठ्यपुस्तक लेखन सम्बन्धमा पारिश्रमिक र वितरण सम्बन्धी कार्यनीति निर्धारण गर्ने काम है। पाठ्यपुस्तक लेखनको लागि लेखकहरूका लागि पारिश्रमिक तथा वितरण सम्बन्धी कार्यनीति गर्ने काम पनि राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको। त्यसैगरी पाठ्यक्रम सम्बन्धी सुझाव लिनको लागि प्रत्येक विकास क्षेत्रमा निर्देशकको अध्यक्षतामा र प्रत्येक जिल्लामा शिक्षा विकास तथा समन्वय एकाइ प्रमुखको अध्यक्षतामा समिति गठन गरी सो समितिको काम कर्तव्य अधिकार तोक्ने काम पनि राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको रहेको छ। र अर्को काम रहेको छ पाठ्यक्रम विकास तथा गुणस्तर सम्बन्धी आवश्यक काम गर्ने। पाठ्यक्रमको विकास तथा गुणस्तर निर्धारण गर्ने अथवा गुणस्तर विकास गर्ने सम्बन्धमा काम राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले गर्छ। त्यसैगरी थप पाठ्यपुस्तक तथा पाठ्यपुस्तकको सूची स्वीकृत गर्ने है, विगतमा आएको प्रश्न हो यो। थप पाठ्यपुस्तक विद्यालयमा लागू गर्ने थप पाठ्य सामग्री तथा पाठ्यपुस्तकको सूची स्वीकृत कसले गर्छ भन्दा यो सूची स्वीकृत गर्ने काम राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको हो। त्यसैगरी स्वीकृत पाठ्यक्रम तथा पाठ्यपुस्तक मूल्याङ्कन गरी आवश्यकता अनुसार संशोधनको लागि नेपाल सरकार समक्ष पेश गर्ने। यसरी स्वीकृतिको लागि पेश गर्ने पनि र संशोधनको लागि पेश गर्ने पनि राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको काम हो। त्यसै गरेर राष्ट्रिय शिक्षा नीतिको अधीनमा रही कुनै खास प्रकृतिका संस्थाले सञ्चालन गरेको विद्यालयमा नेपाल सरकारबाट है, नेपाल सरकारबाट स्वीकृत पाठ्यक्रमको कुल पाठ्यभारमा फरक नपर्ने गरी थप विषय अध्यापन गर्न स्वीकृतिको लागि नेपाल सरकार समक्ष सिफारिस गर्ने। यो थप विषय अध्यापन गर्नको लागि स्वीकृति दिने काम त नेपाल सरकारले नै गर्छ, तर त्यसको लागि सिफारिस गर्ने काम चाहिँ राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको हो। र बहुपाठ्यपुस्तक स्वीकृति सम्बन्धमा नीति तर्जुमा गरी नेपाल सरकार समक्ष पेश गर्ने काम राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको है। बहुपाठ्यपुस्तक स्वीकृति सम्बन्धमा नीति तर्जुमा गर्ने अनि सरकार समक्ष पेश गर्ने काम गर्छ। त्यसैगरी आवश्यकता अनुसार आफ्नो काम कर्तव्य अधिकार पाठ्यक्रम विकास केन्द्रलाई प्रत्यायोजन गर्ने। यसरी राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले आवश्यकता अनुसार आफ्नो काम पाठ्यक्रम विकास केन्द्रलाई पनि प्रत्यायोजन गर्न सक्छ। र पाठ्यक्रमको विकास तथा त्यसको गुणस्तर सम्बन्धमा अन्य आवश्यक काम गर्ने पनि राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको हो। अब थप जानकारी, पाठ्यक्रम तथा पाठ्यपुस्तक सम्बन्धी थप जानकारीतर्फ लागौँ। विद्यालयमा अध्यापन गराउने पाठ्यपुस्तकको एक प्रति पाठ्यक्रम विकास केन्द्रले तयार गर्छ है, यो कुरा हामी याद गर्छौँ। विद्यालयमा अध्यापन गराउने पाठ्यपुस्तकको एक प्रति कपी चाहिँ पाठ्यक्रम विकास केन्द्रले आफैले तयार गर्दछ। दोस्रो कुरा छ, कुनै विद्यालयले थप पाठ्य सामग्री तथा पाठ्यपुस्तक प्रयोग गर्न चाहेमा है, कुनै विद्यालयले थप पाठ्य सामग्री तथा पाठ्यपुस्तक प्रयोग गर्न चाहेमा स्वीकृतिको लागि सम्बन्धित शिक्षा विकास तथा समन्वय एकाइमा निवेदन दिनुपर्छ। कहाँ निवेदन दिने त स्वीकृतिको लागि भन्दा शिक्षा विकास तथा समन्वय एकाइमा निवेदन दिने। अब त्यसै गरेर निवेदन जाँचबुझ गर्दा जुन निवेदन दिएको छ त्यो जाँचबुझ गर्दा निवेदन दिने विद्यालयलाई थप पाठ्य सामग्री वा पाठ्यपुस्तक अध्यापन गर्न स्वीकृति दिन मनासिब देखिएमा त्यसरी माग गरिएको थप पाठ्य सामग्री वा पाठ्यपुस्तक पाठ्यक्रम विकास केन्द्रले स्वीकृत गरेको सूचीमा पर्ने देखिएमा है, पाठ्यक्रम विकास केन्द्र कसले भन्दा पाठ्यक्रम विकास केन्द्रले स्वीकृत गरेको सूचीमा पर्ने देखिएमा शिक्षा विकास तथा समन्वय एकाइ प्रमुखले त्यस्तो थप पाठ्य सामग्री वा पाठ्यपुस्तक प्रयोग गर्न स्वीकृति दिनेछ। यसरी थप पाठ्यपुस्तक तथा पाठ्य सामग्री प्रयोग गर्नको लागि स्वीकृति दिने काम चाहिँ शिक्षा विकास तथा समन्वय एकाइ प्रमुखको हो। यसरी यो थप पाठ्यपुस्तक तथा पाठ्य सामग्रीको सूची स्वीकृत गर्ने काम चाहिँ राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको थियो र त्यसरी स्वीकृत भएको सूचीबाट स्वीकृति दिने काम चाहिँ शिक्षा विकास तथा समन्वय एकाइ प्रमुखले दिने गर्छन्। र त्यसै गरेर विद्यालयले अध्यापन गराउने ऐच्छिक विषयको स्वीकृति पनि शिक्षा विकास तथा समन्वय एकाइ प्रमुखबाट लिनुपर्छ है। यो कुरा पनि हामीले याद गरौँ। विद्यालयले अध्यापन गराउने ऐच्छिक विषयको स्वीकृति चाहिँ कसले प्रदान गर्छ भनेर विगतमा आइसकेको प्रश्न हो। यो कुरालाई पनि ध्यानमा राख्नुहोला है। विद्यालयले नेपाल सरकारबाट स्वीकृत पाठ्यक्रम तथा पाठ्यपुस्तक तथा अन्य सहयोगी सामग्री लागू गरे वा नगरेको सम्बन्धमा निरीक्षण तथा अनुगमन गर्ने काम निर्देशक तथा शिक्षा विकास तथा समन्वय एकाइ प्रमुखको हुनेछ। र यसरी विद्यालयमा नेपाल सरकारबाट स्वीकृत पाठ्यक्रम लागू भएको छ कि छैन, पाठ्यपुस्तक लागू भइरहेको छ कि छैन, या त सही सामग्रीहरू प्रयोग गरिएका छन् कि छैनन् भनेर निरीक्षण तथा अनुगमन गर्ने काम निर्देशक तथा शिक्षा विकास तथा समन्वय एकाइ प्रमुखको हो। त्यसै गरी अर्को जानकारी छ, निर्देशक तथा शिक्षा विकास तथा समन्वय एकाइ प्रमुखले स्वीकृत पाठ्यक्रम तथा पाठ्यपुस्तक शैक्षिक सत्र प्रारम्भ हुनु एक महिना अघि सम्बन्धित क्षेत्रमा उपलब्ध भए नभएको सम्बन्धमा जाँचबुझ गर्नुपर्नेछ र या गर्न लगाउनु पर्नेछ र यसको सूचना चाहिँ सूचना मन्त्रालय तथा सम्बन्धित निकायमा दिनुपर्नेछ। त्यसै गरी अर्को जानकारी छ, कुनै विद्यालयले स्वीकृत पाठ्यक्रम तथा पाठ्यपुस्तक लागू नगरेमा शिक्षा विकास तथा समन्वय एकाइ प्रमुखले सम्बन्धित प्रधानाध्यापकलाई त्यस्तो पाठ्यक्रम वा पाठ्यपुस्तक लागू गर्न आदेश दिनुपर्नेछ है। यदि लागू गरेको छैन भने लागू नगरेको खण्डमा लागू गर्नका लागि आदेश दिने काम चाहिँ शिक्षा विकास तथा समन्वय एकाइ प्रमुखको हो। अर्को जानकारी रहेको छ, कुनै पनि विद्यालयले विद्यालयबाट पाठ्यपुस्तक खरिद गर्न विद्यार्थीलाई बाध्य गर्नु हुँदैन। र अर्को जानकारी छ, प्रधानाध्यापकले स्वीकृत पाठ्यक्रम तथा पाठ्यपुस्तक विद्यालयमा प्रयोग नगरेमा वा विद्यालयबाटै पाठ्यपुस्तक खरिद गर्न विद्यार्थीलाई बाध्य गराएमा शिक्षा विकास तथा समन्वय एकाइ प्रमुखले त्यस्तो प्रधानाध्यापकलाई ऐन बमोजिम कारबाही गर्न सक्नेछ अर्थात् सजाय गर्छ। यो सजाय गर्ने अधिकारी चाहिँ शिक्षा विकास तथा समन्वय एकाइ प्रमुख हो। धन्यवाद, तपाईले यो जानकारीमूलक भिडियोलाई सुरुदेखि अन्तसम्म हेर्नुभएको लागि। तपाईले मेरो मेहनतको लागि एक लाइक पक्कै गर्नुहुनेछ र सेयर गर्न पनि नभुल्नुहोस् है। हामी अर्को भिडियोमा फेरि भेट्नेछौँ।